होमस्टे पनि रहेको छ, जहाँ थारू जातिको सम्पूर्ण संस्कृतिहरू पनि अवलोकन गर्न सक्नुहुनेछ। साथसाथमा थारू समुदायको विभिन्न परिकारहरूको स्वाद पनि तपाईँले लिन सक्नुहुनेछ। त्यसै गरी विभिन्न स्टलहरू रहेका छन्, जुन स्टलबाट तपाईँहरूले आफूलाई आवश्यक पर्ने सामग्रीहरू पनि खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी कार्यक्रममा यस मेलामा विभिन्न रेस्टुरेन्टहरूको पनि व्यवस्था गरिएको छ। मेला भर्न आउनेहरूलाई भोक लागेको बेलामा भोकै नरहुन् भन्ने उद्देश्यले विभिन्न रेस्टुरेन्टहरू छन्, जहाँ तपाईँले विभिन्न परिकारका स्वादहरू पनि चाख्न पाउनुहुनेछ। हाम्रो यस स्टेज अगाडि 5A side football प्रतियोगिता चलिरहेको छ, जहाँ एकदमै उत्सुकतापूर्वक दर्शकहरूले अवलोकन गरिरहनु भएको छ। र अझै पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, फुटबल यहाँले पनि अवलोकन गर्नुहोला। र हाम्रो अगाडि एकदमै रमाइलो दृश्य चलिरहेको छ, कुस्ती प्रतियोगिता चलिरहेको छ, पहलवानहरू आफ्नो प्रतिस्पर्धा देखाइरहनु भएको छ। त्यसैले यहाँलाई पनि सो कुस्ती प्रतियोगिता अवलोकन गर्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। अब भने कार्यक्रममा अर्को एउटा नृत्य प्रस्तुत गर्ने बेला भइसकेको छ। हामीसँग स्थानीय तथा राष्ट्रिय कलाकारहरूको पनि प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा अगाडि कार्यक्रममा यति बेला नृत्य देखाउनको लागि भाइ आउँदै हुनुहुन्छ सागर खड्काज्यू। छिटोभन्दा छिटो स्टेजमा उहाँलाई आमन्त्रण गर्न चाहन्छौँ हामीले। र टेक्निसियन भाइहरूले एकदमै तयारी अवस्थामा राख्नको लागि आग्रह गर्न चाहन्छौँ।
जल्दी भयो होइन?
तिलोत्तमा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075को आज पाँचौँ दिनको कार्यक्रममा छौँ हामीहरू। र मैले धेरै पटक उद्घोष गरिसकेँ स्टेजमा सागर भाइलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि, तर मलाई लाग्छ सागर भाइ अझैसम्म पनि यहाँ उपस्थित हुनुभएको छैन।
हेर्न त गयो।
पटक पटक उहाँलाई हामीले आग्रह गरेका छौँ। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथमा चलिरहेको तिलोत्तमा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075को पाँचौँ दिनको कार्यक्रममा छौँ हामीहरू। हाम्रो अगाडि एकदमै रमाइलो प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। कुस्ती प्रतियोगिता, जहाँ पहलवानहरूले आफ्नो प्रतिस्पर्धा देखाइरहनु भएको छ र यहाँहरूलाई पनि चाहन्छौँ। त्यसै गरी साइडमै फुटबल चलिरहेको छ र सुटफुटबल पनि यहाँहरूले अवलोकन गर्नुहोला। हाम्रो कार्यक्रममा कुस्ती, फुटबल मात्रै नभएर अन्य धेरै मम्मी डान्स प्रतियोगिता पनि हुनेछ। केही समय यहाँहरूले प्रतीक्षा गर्नुपर्छ, केही दिनपछि मम्मी डान्स प्रतियोगिता पनि हुनेछ। त्यसै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगिता यही 16 गतेबाट सुरु हुनेछ र कराते प्रतियोगिता पनि रहनेछ र कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति त रहने नै छ। अब भने कार्यक्रममा हामीले एकजना कलाकारलाई आमन्त्रण गर्दैछौँ। लोक तथा दोहोरी